सुरुमा thank you very much, तपाईँको काइन्ड प्रेजेन्सको लागि I would like to thank you very much. र मलाई यो एउटा प्लेटफर्म दिनुभएको छ धीर म्युजिक एन्ड प्रोडक्सन हाउसले, उहाँ धीर सरले। सो यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सो अब यो मलाई यो प्रोग्राम सिङ्गिङ कम्पिटिसन जुन छ यो बेसदेखि सुरु भएको हो है। 8 to 16 year भनेको स्टार्टिङ एज हो होइन, जसलाई हामी किड्स कम्पिटिसन भन्ने पनि, डोरेमिफाको किड्स कम्पिटिसन सिङ्गिङ कम्पिटिसन भनेका छौँ। सो किड्स भनेको बेसदेखि लिएर चाहिँ हामीले बेस नै सुधार्यौँ भने त्यसपछि उहाँहरूको ड्रिम्स चाहिँ अचिभ गर्न चाहिँ एकदमै उहाँलाई सजिलो हुन्छ, मलाई त्यस्तो लाग्छ। सो एउटा प्लेटफर्म उहाँहरूको लागि राम्रो प्लेटफर्म पनि हो। अर्को प्लेटफर्म भनेको उहाँहरूको लागि जुन स्टेज फियर हुन्छ, अगाडि हामी स्टेजमा जाँदै गर्दा डिरेक्टली जानु र यो कम्पिटिसन वाइज एउटा प्लेटफर्म पास गर्दै जानुमा चाहिँ धेरै फरक हुन्छ। सो किड्सहरूको लागि पनि एउटा स्टेज फियर हट्छ भन्ने मलाई त्यो लागिरहेछ। यो प्रोग्रामले चाहिँ उहाँहरूलाई चाहिँ त्यो स्टेज फियर चाहिँ हटाउनेछ। र अर्को प्यारेन्ट्सहरूको लागि पनि एउटा राम्रो पक्ष के छ भने यो सिङ्गिङ कम्पिटिसनले कुनै न कुनै रूपमा चाहिँ मेरो बच्चाले चाहिँ कुन वेमा जाँदैछ, उसको ड्रिम के हो, त्यो ड्रिम पत्ता लगाउन चाहिँ उहाँहरूलाई चाहिँ एउटा मद्दत गर्छ भन्ने मलाई लागिरहेछ। बाँकी धेरै कुराहरू त सरले भनिसक्नु भएको छ। अब यस्ता कार्यक्रमहरू पर्सनल्ली इन्डिभिजुअल्ली उहाँले स्टार्टिङ सिजन 1मा गर्नुभएको हो है। इभन यो फिनेन्सियल्ली पनि उहाँले चाहिँ धेरै कुराहरूमा चाहिँ अब गाह्रो परेको थियो। सो अब अहिले पनि गाह्रो छ, हाम्रो एस्टिमेटेड कस्टिङहरू मोर देन 10 लाखभन्दा बढी नै आइसकेको छ होइन। सो अहिले पनि गाह्रो छ। अब यसमा सक्दो सम्बन्धित निकायहरू पनि छन्, प्रज्ञा प्रतिष्ठानहरू पनि छन्, सायदै उहाँहरूले पनि यस्तो कार्यक्रमहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। सो भएको छैन, आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू उहाँहरूले पनि ल्याउन् र यो सिङ्गिङमा चाहिँ यो कला क्षेत्रमा चाहिँ इन्ट्रेस्टेड पर्सनहरूले पनि एउटा राम्रो प्लेटफर्म पाउन्। I would like to wish you all the best.
Raj media house किन जोडियो भन्ने हो तपाईँको आफ्नो?
अनि राज मिडिया हाउस जोडिनुको रिजन भनेको मेरो पनि एउटा ड्रिम हो। मैले एउटा एप डेभलप गर्दै थिएँ, सायद सरलाई पनि सेयर गरेको थिएँ होइन। त्यो it's on under process, अब 90% कम्प्लिट भइसक्यो। त्यो प्लेटफर्म भनेको कस्तो हो भने free of cost, without any cost, कसैलाई पनि जोसँग जे कला छ त्यो प्लेटफर्म मैले त्यो वेबसाइट मार्फत, त्यो एप मार्फत चाहिँ दिइरहेको छु। अब 10% फाइनल भइसकेपछि एकचोटि म प्रेस मिट पनि गर्नेछु। सो त्यसमा म पनि इन्ट्रेस्टेड भए हुनाले अब अहिले चाहिँ राज मिडिया हाउस पनि डोरेमिफामा चाहिँ धीर प्रोडक्सन हाउससँग चाहिँ जोडिन गएको हो। त्यो इन्टर रिलेटेड काम भयो, मैले पनि सपोर्ट गर्नुपर्छ र राइट पर्सनले चाहिँ यो प्लेटफर्म पाउनुपर्छ भन्नको लागि चाहिँ हामी अगाडि लागिरहेको छौँ।